नेपालमा लोकतन्त्रलाई संस्थागत गर्न हामी लागि परेका छौँ र यसका लागि आगामी प्रतिनिधि सभाको निर्वाचन स्वच्छ तथा भयरहित वातावरणमा सम्पन्न गराउन सबैलाई आफ्नो स्थानबाट भूमिका निर्वाह गरिदिनु हुन पनि अनुरोध गर्दछु। संयुक्त राष्ट्रसङ्घको सदस्य भएको नाताले र मानवाधिकारको विश्वव्यापी घोषणापत्रप्रति प्रतिबद्ध भएको हुँदा नेपालले अन्तर्राष्ट्रिय समुदायमा गरेको प्रतिबद्धताको कार्यान्वयनसँगै सङ्क्रमणकालीन न्याय प्रक्रियालाई टुङ्गोमा पुर्याई सबैको मानवाधिकारलाई सुनिश्चित गरी अगाडि बढ्नु आजको आवश्यकता हो। मानवाधिकार कुनै पनि सभ्य, समावेशी र लोकतान्त्रिक समाजको मेरुदण्ड हो। नागरिकको स्वतन्त्रता, समानता, सुरक्षा र मर्यादित जीवन सुनिश्चित गर्नु राज्यको पहिलो दायित्व हो। तर यो कार्य राज्यले मात्र पुरा गर्न सक्दैन। यसमा समाजका हरेक तह, नागरिक समाज, मानवाधिकार कर्मी तथा सम्पूर्ण नागरिकको साझा प्रयास आवश्यक पर्छ। विशेष गरी महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, एकल महिला, द्वन्द्व पीडित, मधेस आन्दोलन, जेनजी आन्दोलन लगायत विभिन्न समयमा भएका आन्दोलनमा पीडित भएका व्यक्ति तथा परिवार, युवा, अल्पसंख्यक समुदाय तथा जोखिममा रहेका अन्य समुदायहरूको अधिकार सुनिश्चित गर्नु आजको सबैभन्दा ठुलो प्राथमिकता हो। हामीले जे जस्तो अवस्था छ यसलाई सुदृढीकरण गर्दै जाने हो। पहिलो प्राथमिकता यो सरकारको हिंसा चाहिँ दोहोरिनु भएन। हामीले 23 र 24 गतेको जुन हिंसा देख्यौँ, त्यस्तै हिंसाले निरन्तरता पाएको भएदेखि तपाईँ हाम्रो जीवधनको विषयवस्तु त एउटा छँदैछ, राष्ट्रको जीवन नै तलमाथि हुन सक्थ्यो। त्यसकारणले हामीले पहिलो प्राथमिकता नै नेपाल सरकार र खास गरेर गृह मन्त्रालयले हिंसा चाहिँ नदोहोरियोस्, अब चाहिँ हिंसा थेग्न सकिँदैन भनेर हामीले जसरी पनि स्थिति सामान्यीकरण गरौँ, सिचुएसनलाई नर्मलाइजेसन गरौँ। त्यसपछि कानुनी राज्यको बहाली हुन्छ। कानुनी राज्यको बहाली भइसकेपछि त्यसमा मानवाधिकारको संरक्षण, सुशासन, सेवा प्रवाहदेखि लिएर सबै विषयवस्तुहरू हामीले पहिलाभन्दा सुदृढ ढङ्गले गर्न सक्छौँ भनेर हामीले त्यो लक्ष्यसहित अहिले अगाडि बढेको हो। चुनावी सरकार, अन्तरिम सरकार भएको हुनाले खालि चुनाव मात्रै हाम्रो म्यान्डेट हो भनेर हामी त्यतिमा सीमित भएका छैनौँ। यो बिचमा हामीले सुशासनलाई पहिलाभन्दा सुदृढीकरण गर्दै गएका छौँ। सेवा प्रवाहलाई पनि हामीले सुदृढीकरण गर्दै गएका छौँ। कतिपय यो थातिरहेका विषयवस्तु, लामो समयदेखि थातिरहेका मानवाधिकारसँग जोडिएका विषयवस्तुहरूलाई हामीले उच्च प्राथमिकतामा राखेरै अगाडि बढिरहेका छौँ। गृह मन्त्रालयले ती विषयवस्तुहरूलाई गम्भीरतापूर्वक लिन्छ। यसमा म आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जति पनि पेन्डिङ विषयवस्तुहरू छन्, खास गरेर मानवाधिकार आयोगले सिफारिस गर्ने, महिला आयोगले पनि सिफारिस गर्ने, तर ती सिफारिसहरू कार्यान्वयन नहुने, अरू आयोगले पनि सिफारिस गर्छन्, ती कार्यान्वयन नहुने जुन प्रवृत्ति छ त्यसलाई मैले नोटिसमा लिएको छु। कहिलेकाहीँ सरकार दमनकारी हुँदैछ भन्ने केही त्यस्ता देख्नुभयो हाम्रो राज्य संयन्त्रभित्रबाट भने त्यतिखेर यहाँहरूले बेलैमा हामीलाई सचेत गराउनुहोला, हामीले त्यसलाई सम्बोधन गर्छौँ। कतिपय विषयवस्तुहरू हामीले सम्बोधन गर्दै पनि आएका छौँ। यहाँहरूले बिचमा केही राज्यले यही बेलामा हामीलाई, जनतालाई दुःख परेको बेलामा राज्यका संयन्त्रहरूले कतै हामीमाथि दमन गर्छन् कि भन्ने त्यस्तो यहाँहरूलाई आभास आउँदा बित्तिकै सकेसम्म चाँडो गृह मन्त्रालयसँग समन्वय गरिदिनु होला। हामीले रोक्न सक्ने चरणमै हामीले त्यसलाई रोकथाम गर्ने कुराहरू गर्छौँ र अरू बाँकी कुराहरू चाहिँ कानुन कार्यान्वयन आजको आवश्यकता हो। दण्डहीनता रहनु हुँदैन। दण्डहीनता रह्यो भने फेरि देश चाहिँ सुशासनको मार्गमा अगाडि बढ्न सक्दैन। शहीदको सपना चाहिँ सुशासन हो। सुशासनभित्र कानुनी राज्य पहिलो शर्त हो। त्यसकारणले कानुनी राज्यको बहाली गर्छौँ हामीले।